चिनिया लगानीकर्ता भन्छन्, नेपालमा लगानी गर्न सही समय। नेपालमा लगानी गरिरहेका चिनिया लगानीकर्ताले विभिन्न उतार चढावका बावजुद पनि नेपालमा लगानी गर्ने उपयुक्त वातावरण रहेको बताएका छन्। लामो समयदेखि नेपालको हाइड्रो पावर, विमानस्थल लगायत क्षेत्रमा लगानी गरिरहेका उनीहरूले भूकम्प, नाकाबन्दी लगायत केही अप्ठ्यारो अवस्था भोगे पनि नेपालमा लगानी गर्नु सन्तोषजनक हुने भनेर अन्य चिनिया लगानीकर्तालाई पनि हौस्याइरहेका छन्। निर्माणस्थलमा स्थानीय जनसमुदायसँग मिलेर भिजेर काम गर्नुपर्ने अवस्था रहेकाले यो पनि एउटा विचारणीय पक्ष रहेको उनीहरूको भनाइ छ। चीनका लागि नेपाली दूतावासले बिहिबार बेजिङमा आयोजना गरेको नेपालमा लगानी र चिनिया कम्पनीका प्रतिनिधिसँग अन्तर्क्रियामा 5वटा चिनिया कम्पनीले आफआफ्ना अनुभव सुनाएका थिए। अन्य 3 दर्जन चिनिया व्यवसायीमाझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे विस्तारमा खटिएको एभिक केडियन एयरपोर्ट इन्जिनियरिङ कम्पनीका उपाध्यक्ष टिन छन्, पावर चाइना इन्टरनेसनल समूहका प्रमुख वित्तीय उपअधिकृत थान स्यानफोङ, चाइना इनर्जी इन्जिनियरिङ कर्पोरेसनकी एसिया प्रवर्धनकी महाप्रबन्धक ली चेच्यानलेई, नेपाल र हिमालय एयरलाइन्सका चिनिया अफिस व्यावसायिक विभागका उपप्रमुख आउ थाइली लगायतले आफ्नो काम तथा प्रगतिको विवरण प्रस्तुत गरेका थिए। लगानीकर्ता मध्ये केहीले नेपालमा वैदेशिक मुद्रामा गरिने लगानी फिर्ता पाउने सवाल भने झन्झटिलो रहेको बताएका छन्। केहीले भने लगानी मैत्री वातावरण पनि स्थिर नभएकोतर्फ ध्यानाकर्षण गराए। अन्तर्क्रियामा चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले चिनिया कम्पनीलाई नेपालमा लगानी गर्न अनुरोध गरेका थिए। नवलपुरको धौवादी फलाम खानी औद्योगिक रूपमा फलामको उत्खनन गर्न सकिने भएको छ। चीनले धौवादी फलाम खानीको परीक्षण सफल भएको खानी तथा भूगर्भ विभागलाई जानकारी दिएको थियो। चीनको रसायन प्रयोगशालाले मेटलर्जिकल फलाम बन्छ कि बन्दैन भन्ने जाँच गरेर सफल भएको भिडियो रिपोर्ट पठाएको विभागका महानिर्देशक रामप्रसाद घिमिरेले बताए। 2-3 दिन अघि प्रयोगशालाले मेटलर्जिकल टेस्ट सफल भएको भिडियो रिपोर्ट पठाएको छ, उनले भने। एक हप्ताभित्रै प्रतिवेदन आउनेछ। उनका अनुसार फलामको प्रतिशत कति छ भनेर केमिकल एनालाइसिस टेस्ट पनि गर्न बाँकी रहेको छ। धौवादीबाट व्यावसायिक रूपमा फलाम उत्खनन गर्न सकिन्छ कि सकिँदैन भनेर सरकारले चीनको Sichuan Institute of Metallurgical Geology and Exploration Chengdu नमुना परीक्षण गर्न फलाम पठाइएको थियो। उक्त परीक्षणबाट उत्खनन गर्न मिल्ने प्रारम्भिक रिपोर्ट आएको विभागले जानकारी दिएको छ। घिमिरेका अनुसार चीन पठाउनु अघि धौवादीमा 100 किलोमिटर गहिराईमा 10 मिटर लामो 25 मिटर फैलावटमा फलाम भेटिएपछि विभागले प्रयोगशालामा ल्याएर जाँच गरेको थियो। दैनिक 800 देखि 1200 मेट्रिक टन फलाम उत्पादन गर्न सकिने प्रारम्भिक निष्कर्ष रहेको उनले जानकारी दिए। कति उत्पादन गर्ने भन्ने कुरा कम्पनीले गर्ने हो। प्रारम्भिक छलफलमा दैनिक 8 देखि 1200 मेट गर्ने भन्ने थियो, उनले भने। फलाम खानीका बारेमा खानी तथा भूगर्भ विभागले 9 वर्ष अघि नै अध्ययन गरेको थियो। विभागको अध्ययनपछि मात्र त्यहाँ फलाम रहेको पाइएको थियो। सरकारले त्यसपछि व्यावसायिक उपयोगिताको बारेमा अध्ययन गर्न चीन सरकारसँग सहकार्य गरेको थियो। विभागले प्रारम्भिक अध्ययनले भने यो खानीबाट 2 करोड टन बढी फलाम उत्खनन हुन सक्ने आकलन गरेको थियो। यद्यपि यसका बारेमा पछिल्लो अध्ययनको पूर्ण प्रतिवेदनपछि मात्र थाहा हुने विभागले जानकारी दिएको छ। यो खानीबाट व्यावसायिक रूपमा फलाम उत्खनन सफल भएमा नेपालका लागि वैदेशिक वस्तु व्यापार घाटामा राहत मिल्नेछ। अहिले पेट्रोल पछिको सबैभन्दा धेरै मूल्यको आयात हुने स्टिलजन्य वस्तुहरू रहेका छन्। त्यस्तै नेपालको निर्माण पनि सस्तो पर्न जाने अनुमान गरिएको छ।
शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार। म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गे झार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढंगले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौँ, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसंगति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी, टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाई पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद।
चिनिया लगानीकर्ता भन्छन्, नेपालमा लगानी गर्न सही समय। नेपालमा लगानी गरिरहेका चिनिया लगानीकर्ताले विभिन्न उतार चढावका बावजुद पनि नेपालमा लगानी गर्ने उपयुक्त वातावरण रहेको बताएका छन्। लामो समयदेखि नेपालको हाइड्रो पावर, विमानस्थल लगायत क्षेत्रमा लगानी गरिरहेका उनीहरूले भूकम्प, नाकाबन्दी लगायत केही अप्ठ्यारो अवस्था भोगे पनि नेपालमा लगानी गर्नु सन्तोषजनक हुने भनेर अन्य चिनिया लगानीकर्तालाई पनि हौस्याइरहेका छन्। निर्माण स्थलमा स्थानीय जनसमुदायसँग मिलेर भिजेर काम गर्नुपर्ने अवस्था रहेकाले यो पनि एउटा विचारणीय पक्ष रहेको उनीहरूको भनाइ छ। चीनका लागि नेपाली दूतावासले बिहिबार बेजिङमा आयोजना गरेको नेपालमा लगानी र चिनिया कम्पनीका प्रतिनिधिसँग अन्तर्क्रियामा 5वटा चिनिया कम्पनीले आफआफ्ना अनुभव सुनाएका थिए। अन्य 3 दर्जन चिनिया व्यवसायीमाझ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको रनवे विस्तारमा खटिएको एभिक केडियन एयरपोर्ट इन्जिनियरिङ कम्पनीका उपाध्यक्ष टिन छन्, पावर चाइना इन्टरनेसनल समूहका प्रमुख वित्तीय उपअधिकृत थान स्यानफोङ, चाइना इनर्जी इन्जिनियरिङ कर्पोरेसनकी एसिया प्रवर्धनकी महाप्रबन्धक ली चेच्यानलेई, नेपाल र हिमालय एयरलाइन्सका चिनिया अफिस व्यावसायिक विभागका उपप्रमुख आउ थाइली लगायतले आफ्नो काम तथा प्रगतिको विवरण प्रस्तुत गरेका थिए। लगानीकर्ता मध्ये केहीले नेपालमा वैदेशिक मुद्रामा गरिने लगानी फिर्ता पाउने सवाल भने झन्झटिलो रहेको बताएका छन्। केहीले भने लगानी मैत्री वातावरण पनि स्थिर नभएकोतर्फ ध्यानाकर्षण गराए। अन्तर्क्रियामा चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले चिनिया कम्पनीलाई नेपालमा लगानी गर्न अनुरोध गरेका थिए। नवलपुरको धौवादी फलाम खानी औद्योगिक रूपमा फलामको उत्खनन गर्न सकिने भएको छ। चीनले धौवादी फलाम खानीको परीक्षण सफल भएको खानी तथा भूगर्भ विभागलाई जानकारी दिएको थियो। चीनको रसायन प्रयोगशालाले मेटलर्जिकल फलाम बन्छ कि बन्दैन भन्ने जाँच गरेर सफल भएको भिडियो रिपोर्ट पठाएको विभागका महानिर्देशक रामप्रसाद घिमिरेले बताए। 2-3 दिन अघि प्रयोगशालाले मेटलर्जिकल टेस्ट सफल भएको भिडियो रिपोर्ट पठाएको छ, उनले भने। एक हप्ताभित्रै प्रतिवेदन आउनेछ। उनका अनुसार फलामको प्रतिशत कति छ भनेर केमिकल एनालाइसिस टेस्ट भने गर्न बाँकी रहेको छ।